कहीँ न कहीँ त्यो सिक्किम सरकारले चाहिँ सँगै लिएर हिँडौँ भन्दाखेरि चाहिँ त्यहाँ राजनीतिकरणको हस्तक्षेप हुनु कारणले गर्दाखेरि सायद नेक्स्ट मिटिङमा चाहिँ दिल्लीमा चाहिँ दार्जिलिङको स्टेक होल्डर नबोलाएको जस्तो लाग्छ मलाई चाहिँ।
राजनीतिक हस्तक्षेप त्यति बेला कतिवटा राजनीतिकरण भयो कुराहरू,
हुनुले कारणले गर्दाखेरि चाहिँ सायद नगरेको।
त्यो एक्ज्याक्टली पनि होइन, तर हामीले अब त्यति बेला एउटा माग गर्नुपर्छ अनि हाम्रो मागमा चाहिँ बेसी डिफ्रेन्सेस हुनु हुँदैन, एकअर्काको रिपोर्टले चाहिँ कन्ट्राडिक्टरी हुनु हुँदैन भनेर चाहिँ त्यो कारणको चाहिँ यो मिटिङ भएको हो। सो that हामीले रिपोर्टहरू बनाउँदाखेरि एकअर्कासँग सल्लाह गरौँ है, अनि हाम्रो रिपोर्ट चाहिँ एकअर्कासँग कन्ट्राडिक्टरी नहोस् भनेर चाहिँ त्यो मिटिङ बोलाएको थियो र एउटा साँठगाँठ गर्नु।
त्यो मिटिङ हुन्छ। नेक्स्ट मिटिङमा चाहिँ जरुरत थिएन बोलाउनु, त्यसै कारणले
नेक्स्ट मिटिङमा त्यहाँदेखि आफ्नो आफ्नो रिपोर्ट हुन्छ है, तर अब एउटा साँठगाँठ अझै पनि छ उहाँहरूसँग त्यति बेला भेट भएको है।
आफ्नो आफ्नो रिपोर्ट हुन्छ।
अनि त्यति बेला मात्रै होइन, त्यो फर्स्ट मिटिङ मात्रै होइन, यहाँ हामीले सेकेन्ड टाइम हामीले मिटिङ पनि बोलाएको हो। यहाँ टासी लेकमा हामीले मिटिङ गरेको हाम्रो इकोस प्लस वानको नेतृत्वमा, जो 12 जातिको हाम्रो सङ्गठन छ यहाँ इकोस प्लस वान भन्ने, उसको नेतृत्वमा हामीले यहाँ टासी लेकमा पनि बोलाएर उहाँहरूको एथनोग्राफी लेख्ने मान्छेहरू यहाँ बोलायो होइन।
ओके,
उहाँहरूको जो जात गोष्ठीमा यो ट्राइबल मुद्दामा जो जतिजना संलग्न छन् उहाँहरूलाई पनि यता बोलाएर हाम्रो सेकेन्ड मिटिङ पनि भएको हो। तर जब अब आफ्नो आफ्नो रिपोर्ट बनाउने कुरा आयो त्यसमा चाहिँ एकअर्काको जरुरत परेन नि त। त्यसमा अब हामी सिक्किमसँग रिलेटेड हामीले रिपोर्ट बनायौँ, उहाँहरू दार्जिलिङसँग रिलेटेड उहाँहरूले रिपोर्ट बनाइरहेको छ।
एकअर्का जरुरत परेन बनाइरहेको छ। भइरहेको त्यो बनाउनुमा हाम्रो सायद भाइस प्रेसिडेन्टले तपाईँको चेयर गरेको हाम्रो महेन्द्र पी लामा नै हो होइन, उहाँ त अब दार्जिलिङकै हुनुहुन्छ, सायद त्यसले पनि दार्जिलिङमा सायद सहयोग पनि हुन्छ नि होला।
हजुर, सहयोग छ।
तर जुन तपाईँहरूको एउटा अलिक अलग माग पनि थियो नि, यसको साथसाथमा जुन सिटको माग थियो नि लिम्बू तामाङको एउटा सिटको लागि पनि होइन, त्यसको लागि के कस्तो खाले पहल हुँदैछ?
हजुर,
किनकि यो हाम्रो इन्द्रहाङ सुब्बाले होइन 19मा यही मुद्दा लिएर उठ्नु भएको थियो, तर फेरि योपालि पनि यो मुद्दा थियो 24मा भन्दाखेरि
लिम्बू तामाङको हजुर यो मुद्दा अहिले लगातार रूपमा पार्लियामेन्टमा उठाइरहेको छ।
उठाइरहेको छ हजुर,
राज्य सरकारले केन्द्र सरकारसँग यो मुद्दा उठाइरहेको छ है, लगातार रूपमा उठाइरहेको छ अनि एकदमै सिरियसली उठाइरहेको छ। अनि हाम्रो एमपी साहबले पनि, इन्द्रहाङ सुब्बाज्यूले पनि, अनि हाम्रो डिटी लेप्चा साहबले पनि जो राज्यसभामा हुनुहुन्छ उहाँले पनि पार्लियामेन्टमा एकदमै वार फुटिङमा यो कुरा उठाइरहेको छ।
होइन उठाइरहेको। तर के लाग्छ पोलिटिकली will नभएको जस्तो लाग्छ यो?
तर यो तपाईँको सिट जुन आरक्षण हुनु है, अनि सिट बढोत्तरी हुनु, यो चाहिँ पिपल्स रिप्रेजेन्टेसन एक्टले गर्छ अनि यसको लागि चाहिँ डिलिमिटेसन हुनु जरुरी र डिलिमिटेसन जब हुन्छ राज्यमा, जुन दिन डिलिमिटेसन हुन्छ डेफिनेटली केन्द्र सरकारले पनि यो हाम्रो डिमान्डलाई उहाँहरूले अनदेखा गर्दैन।
डिलिमिटेसन हुनु जरुरी छ। ओके, डिलिमिटेसन भयो भने त सबै जग्गा सिट त बढेर जाने नै हो, खालि सिक्किम मात्रै होइन।
कति जग्गा अब सिट बढ्ने घट्ने त्यति बेला हुन्छ कुरा, तर हाम्रो सिट बढाउने माग छ, लिम्बू तामाङलाई अकोमोडेट गर्नुपर्ने भन्ने माग छ है।
हजुर,
अनि ट्राइबल सिट अब त्यति बेला छुट्याउने उहाँहरूले
त्यतिखेर त्यो फुलफिल हुन्छ। हो, यस्तो फुलफिल भयो भने किनकि हामीले हेरेको छौँ केन्द्रसँग त्यो साटकाट थियो तपाईँको होइन, 12 जनजाति र यो लिम्बू तामाङको। अब चाहिँ के छ र नेक्स्ट के मुद्दाहरू तपाईँले सोच्नु भएको छ ताकि केन्द्रसँग बार्गेनिङ गर्नु सकौँ भनेर?
होइन, बार्गेनिङको कुरा छैन।
तपाईँले
हामी हेर्नुहोस्, एउटा कन्फ्रन्टेसन केन्द्र स्टेटको डेभलपमेन्ट चाहिँ तपाईँको केन्द्र सरकारसँग कन्फ्रन्टेसन गरेर हुँदैन, यो कोअपरेसनमा चल्ने कुरा हो। स्टेटको तब विकास हुन्छ जब केन्द्र र राज्य सरकार कोअपरेसनमा चल्छ, तब एउटा स्टेटको होलिस्टिक विकास हुने गर्छ। र हाम्रो अझै पनि हाम्रो अन्य मुद्दाहरू पनि छ, सिक्किमको थुप्रो मागहरू छ। यसमा हाम्रो कर्मापालाई सिक्किम लिएर आउने त्यो मुद्दा पनि हाम्रो छ है।
कर्मकालाई लिएर आउनुभएको छ।
अनि यो लगातार रूपमा केन्द्र सरकारसँग राखिरहेको छ। र अब जतिवटा मुद्दा तपाईँको फुलफिल भयो भने पनि अझै मुद्दाहरू निक्लिँदै जान्छ, कति मागहरू निक्लिँदै जान्छ, हाम्रो जस्तो निडहरू अराइज हुन्छ त्यो अनुसारले मागहरू बढ्दै जान्छ।